Hi guys, welcome to my day 13। आज चाहिँ म भर्खरै कामबाट आएको। मेरो हालत पनि देख्न सक्नुहुन्छ है, दिउँसै तर्साउन दिने भूत जस्तो भएको छु। म भर्खरै कामबाट आएँ, अहिले करिब करिब 5 बज्न आँटिसक्यो है। म एकदमै थाकेर आएको छु फिजिकल्ली एन्ड मेन्टल्ली पनि, किनकि काममा अलिकति मेहनत पुगेन, के भयो अलिकति कम्प्लेन आएको छ। त्यो भएपछि म चाहिँ अलिकति मेन्टल्ली डिस्टर्ब छु आज चाहिँ। मेरो बुढालाई चाहिँ आज म घर गएर केही गर्न सक्दिनँ, थपक्क सुत्ने हो भनेको त, अनि आएर रुम जति यत्तिकै छोडेर मेरो भागमा छोडेर ऊ चाहिँ पकाउन थाल्नु भएछ। के पकाउन थाल्नुभयो भन्ने चाहिँ म अब हजुरहरूलाई देखाउँछु है त। ल सानो, के पकाउनु लाग्यो र सानो?
मासु बनाएको, मासु।
कति खानुहुन्छ हौ मासु पनि? के को कुखुरा हो आज?
आज कुखुरा बनाउनु लाग्यो तिम्रो लागि।
छोरी मान्छेले पकाएको उस र अनि छोरा मान्छेले बनाएको उस फरक हुने के अरे?
के उसु छ के
यो किचन, यो किचन
किचनसँग छोड्दैन त्यो मासुसँग मतलब हेर त यहाँ काम लाग्ने होइन, यहाँ रातो रातो मासु भुटेर बनाएको उसलाई किचन छ।
छा यता हेर्नु न, यता हेर्नु त,
सफा अनि काम तिम्रो किचन। यहाँ मासु हेर क्या पहिला बरु, यहाँ हेर्ने चाहिँ कुरा हेर्नु छैन, नहेर्ने कुरा मात्रै हेर्छ होइन।
म त यताभन्दा पहिला यता हेर्छु कि।
यो त तिम्रो लागि हो, मासु बसालो
छा खान्न ल हो, के खानुभयो त खाजा आज?
महँगो बसालो। मैले के खाने, भाताको आएर काममा त आएर
ल हेर्नु त मेरो कोठाको हालत यस्तो छ। बिहान उठेर दौडेर जान्छौँ, यो कोठा यस्तो छ। अब यो कोठा सफा गर्ने, किचन सफा गर्ने चाहिँ मलाई छोडिदिएको रे। अब चाहिँ म चाहिँ अब रुम सफा गर्छु है त साथीहरू। अब म लास्टमा देखाउँछु यो रुम कस्तो बन्यो भनेर।
त सफारी भएछ त। ल त चाखा कस्तो भयो? एक पिस हो कि धेरै दिन्न कि फेरि तिमीलाई। रुम सफारी झन्।
त्यो चाख्नु न राम्रो पिस ल्याइदिनु के हो र यस्तो हड्डी र खङ्ग्रङ न म त खान्न यो त, न न छालै छाला छ, म त खान्न यो त।
अनि खाऊ के होइन खाऊ न। एक पिस लाउ त नि।
स्वाद चाहिँ थाहा पाएँ मैले, एकदम मिठो हो। अलिक सेलाएपछि खान मिल्दैन।
अब त्यसरी खाने पो खाऊ।
अब चाहिँ सेलाएर खान्छु। हेर्नु न साथीहरू, यो स्याउ मैले ल्याएको आज कति दिन भयो। अब बुढाले खाने भए पो बुढाबुढी मिलेर खाम भन्नु, एक्लै भएपछि त खाने मनाउने। हेर यो स्याउ गिलित गिलित पुरै आँप पाएको झैँ आच्छी लौ न लौ न, यो स्याउ त गनाएर स्याउ त किनेर लिएर आउनु त बेकार हो के गाठे। लु यो त बेलौती झैँ भयो। हाम्रो मात्र हो कि हजुरहरूको पनि हो स्याउ किनेर लिएर आएर खाँदै नखाने? फाइनल्ली मैले मेरो घर सफा गरेर रुम सफा गरेर भ्याएँ। मेरो बुढाले कस्तो बनाउनु भएको थियो ग्यास पकाउने बेलामा, ग्यासहरू टिलिक्क माझेर घर पनि सफा गरेर बल्ल भ्याएँ। उसले खाना पकाउँदा मेरो रुम पनि सफा भयो। ल अब यता खाना पनि पाक्यो, यता रुम पनि सफा भयो। यता यो फोहोर बनाउने केटा यिनै हुन्। हाँसेको बा कति खुसी हुनुहुन्छ के अरे दाँत कोट्याउँदै। ल खाना नि पाएको, रुम पनि सफा भयो। अब के गर्ने?
अहिले खाना खाने र
खाने अहिले त खाने होइन।
अहिले होइन, अहिले पछि अब जाने, बाटतिर जाने।
ल है त साथीहरू, अब चाहिँ हामी बुढाबुढी भएर घुम्न हिँड्छौँ। गाइस हामीहरू घुम्न गएर पनि आयौँ। आएर खाना पनि खाइसक्यौँ। तर खाना खाने बेलामा चाहिँ म निर्मलासँग फोनमा बोलेँ, त्यही भएर हाम्रो भिडियो लिन पाएनौँ। जे होस् मेरो बुढोले घुमेर आउँदा चाहिँ बाटोमा साग किनेर लिएर आउनुभएको थियो, अनि मासुको झोल साग भात गरेर खायौँ। ल आजको लागि यति नै है, फेरि नयाँ भिडियोसहित भोलि भेटौँला है त। हस्, बाई बाई।